Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम चिया गफमा हामी सदाझै आज पनि उपस्थित भइसकेका छौँ। ज्ञान चियाको साथमा दैनिक रूपमा हामी चिया गफ लिएर उपस्थित हुने गर्दछौँ। विभिन्न पेसामा विभिन्न क्षेत्रमा आबद्ध भएर लामो समयदेखि काम गर्दै आउनुभएका विभिन्न व्यक्तित्वहरूका साथमा हामी चिया गफ लिएर उपस्थित हुने गर्दछौँ। सोही क्रममा आज पनि हामीसँग कुराकानी गर्नका लागि एकजना अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ को हुनुहुन्छ, यो छोटो विश्रामपछि म यहाँहरूलाई जानकारी दिने नै छु। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। दर्शकवृन्द, पछिल्लो समय देशभित्र पत्रकारहरू सुरक्षित छैनन्, न त सञ्चार गृहहरू नै सुरक्षित छन्। आन्दोलन र प्रदर्शन गरेर नथाक्ने दल, समूह र समुदायको कुनै पनि कमी छैन यो मुलुकमा, जसका कारणले पत्रकारहरू यही मुलुकमा चाहिँ असुरक्षित भएको हामीले विभिन्न घटनाहरूले पनि देखाइरहेको छ। हरेक आन्दोलन र प्रदर्शनको निशानामा पत्रकारहरू पर्ने गरेका छन्। त्यसमाथि सेवा सुविधाको कमजोर अवस्थाका कारण धेरै पत्रकारहरू पलायन पनि भइरहेका छन्। कतिले देश नै छाडेका छन्, तर देश छाडेका केही पत्रकारहरू भने जहाँ पुगेका छन्, कलमको जुन कलमसँगको साइनो छ त्यसलाई तोड्न सकेका छैनन्। यस्तैमा पर्छन् बेलायतमा विगत लामो समयदेखि पत्रकारितामै आबद्ध भएर आउनुभएका विपिन निरौला, जो अहिले बेलायत बसेर जीविका चलाउँदै गर्दा नेपाल प्रेस युनियन बेलायत शाखाको अध्यक्षका रूपमा आबद्ध भएर काम गरिरहनु भएको छ। योभन्दा अगाडि नेपाल पत्रकार महासंघ बेलायतको अध्यक्ष भएर पनि उहाँले भूमिका निर्वाह गरिसक्नु भएको छ। आज हामी समग्र देशको पत्रकारिता क्षेत्रको र हामीले अन्य देशहरूसँग पत्रकारितालाई तुलना गर्नुपर्दा नेपालको अवस्था के छ र नेपाली पत्रकारहरूको अवस्था के छ, अन्य मुलुकहरूमा कस्तो अवस्था छ र बेलायतमा उहाँले बसेर पत्रकारिता गर्दै गर्दा त्यहाँ बेलायतमा बस्ने पत्रकारहरू कसरी जीविकोपार्जन गरिरहेका छन् अथवा पत्रकारितामा कसरी आबद्ध छन्, यी यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
हामी चिया गफमा छौँ, चिया पिउँदै कुराकानीलाई अगाडि बढाउँ। चिया पिउने कतिको बानी छ यहाँको?
हजुर छ, बिहान उठेर अब सबै नेपालीहरूले चिया पिए जस्तै म पनि पिउँछु।
हामीसँग ज्ञान चिया छ। यहाँले ज्ञान चियाको बारेमा कतिको जानकारी लिनुभएको थियो पहिला?
हजुर, यहाँको अलिअलि कार्यक्रम हेर्ने गरेका थिएँ, त्यसमा यो चिया गफ यो साह्रै राम्रो, चिया खाँदै अझ जाडोमा अझै राम्रो, गर्मीमा पनि यो खालको बानी अलिअलि ज्ञान छ भनौँ।
हजुर। अब यो चिया पिएर यहाँले ज्ञान चियाको बारेमा प्रतिक्रिया दिनु होला, कस्तो लाग्छ यहाँलाई चिया?
हजुर हजुर, हुन्छ, एकदम मिठो टेस्टी रहेछ, धन्यवाद। हजुर,
ज्ञान चिया योभन्दा अगाडि पिउनु भएको थियो कि थिएन?
पिएको थिइनँ। हजुर
अब दैनिक रूपमा हामी नेपालीहरूको बानी के हुन्छ भने कतै भेटघाट गफगाफ गर्नु पऱ्यो भने चियाबाट हामी स्टार्ट गर्छौँ होइन।
हजुर हो।
यहाँको चाहिँ दिनमा चाहिँ कतिचोटि कतिपटक जति चाहिँ चिया पिउने गर्नुहुन्छ यहाँले?
अनेस्टली भन्दाखेरि त्यो अब कस्तो वातावरण हुन्छ त्यो अनुसार हुन्छ, तर बिहान उठेर एक कप चिया पिएन भने के पिएन के पिएन भन्ने जस्तो हुन्छ, के नपुगे जस्तो हुन्छ।
केही नपुगे जस्तो फिल हुन्छ।
फेरि बिहान अब कतिपय कफी पिउनुहुन्छ, तर म चाहिँ चिया नै पिउँछु बिहान उठ्ने बित्तिकै, त्यसमा पनि ग्रिन टी पिउने गरेको छु। हजुर, त्यसरी नै दिनको सुरुवात हुन्छ, चियाबाटै सुरुवात हुन्छ भनौँ न। हजुर
बेलायत बस्नु भएको धेरै समय भइसक्यो, बेलायतमा नेपाली चियालाई कतिको रुचाइन्छ?
एकदम। ग्रिन टीको कुरा गर्दाखेरि बेलायतमा नेपालको green tea organic green tea भनेर भनिन्छ। त्यसमा पनि अब पहिला पहिला दार्जिलिङ टी भनेर भनिन्थ्यो होइन। अब जो जो नेपाल भ्रमण गर्नुभएको छ, जसलाई नेपालको चियाको विषयमा थाहा छ, उहाँहरूले त पक्कै नै नेपालको एकदम अर्ग्यानिक होइन ग्रिन टी र अन्य चियाहरू एकदमै त्यहाँ पपुलर छ
नेपाली समुदायमा त चिया एकदमै पपुलर हुने भइहाल्यो, बेलायतीहरूले चाहिँ नेपाली चियालाई कतिको रुचाउँछन् त?
अवश्य। बेलायतीहरूले जो जो मैले अघि पनि भने जो जो नेपाल भ्रमण गरेका छन् अथवा जसलाई नेपालको विषयमा थाहा छ, अब हजुर नेपालको चियाको विषयमा थाहा छ, जसलाई सगरमाथा माउन्ट एभरेस्टको विषयमा थाहा छ, जसलाई लुम्बिनी पवित्र भूमि बुद्धको जन्मस्थल त्यसको विषयमा थाहा छ, उहाँहरूलाई पक्का पनि नेपाली चियाको विषयमा थाहा छ।
नेपाली चियाको बारेमा थाहा पाएकोहरूलाई चाहिँ? अब हामीले नेपाली समाजमा हेर्ने हो भने त चिया एकदमै प्रचलित, हामीले भेट्ने बित्तिकै सुरुमा यो स्टार्टमा चाहिँ हामीले के गर्ने भन्दाखेरि चिया पिएर नै हामी गफगाफ गर्ने मिटिङमा जुनसुकै ठाउँमा पनि।
हजुर हजुर।
यहाँले पनि भन्नुभयो बेलायतमा पनि चिया प्रचलित छ भनेर। त्यहाँनिर चिया व्यवसाय पछिल्लो समय नेपालमा हेर्दाखेरि चाहिँ विभिन्न प्रकारका चियाको चाहिँ व्यवसाय चाहिँ फस्टाएको देखिन्छ, बेलायतमा कस्तो छ?
बेलायतमा केही व्यक्तिहरूले चियाको व्यवसाय सुरु गर्नुभएको छ, नेपाली फुडहरू, नेपाली खानासँगै। तर मैले अघि नै भने जति हुनुपर्ने त्यति भएको छैन। त्यहाँ अब दार्जिलिङ टी भनेर चाहिँ खासमा हामीलाई अब इन्डियासँग जोडेर हेरिन्छ, तर जो नेपालको विषयमा जानकार हुनुहुन्छ उहाँहरूले चाहिँ नेपालको चिया अवश्य पनि त्यसको व्यवसाय राम्रै हुनुपर्छ। तर सानो देश सानो व्यवसाय भएको हुनाले व्यवसाय पनि त्यही अनुपातमा छ, किनभने जनसङ्ख्याको हिसाबले पनि तपाईँ हेर्नुहोस्, व्यापारीको हिसाबले पनि हेर्नुहोस्, कहाँ ठुलो भारत, कहाँ सानो नेपाल, त्यही भएर अनुमान लगाउन सकिन्छ व्यवसाय पनि अलिक कमै छ। तर पछिल्लो पटक त्यहाँ एम्बेसडरहरूले, राजदूतहरूले पनि यो चिया कफी त्यहाँको सङ्घ सङ्गठनहरूको त्यो कार्यक्रममा जाँदाखेरि नेपाली चिया कफीहरूको उहाँहरूले प्रवर्धन गर्नुभएको छ।
नेपाली समुदाय जति बढ्दै गयो त्यति नै यो नेपाली विभिन्न खालको सामानहरूको चाहिँ प्रचलन बढ्ने नै हो। त्यही अनुसार नै अब नेपाली समुदाय कति छ त्यही अनुसार नै हामीले अनुमान लगाउन सक्छौँ भन्ने कुरा यहाँको रह्यो।
हजुर हो, हजुर त्यो हो। अनि बेलायतीहरू पनि एकदम चियाका अम्मली हुन्। यो ब्रिटिस टी भन्छ होइन, हाम्रो चाहिँ चिया पकाउनु पर्यो, बेलायतको चाहिँ ब्रिटिस टी भन्ने पानी उमाल्ने, केटलमा पानी उमाल्ने, उमालिसकेपछि चिया रङ हाल्ने, अनि त्यसपछि दुध हाल्ने, चिनी खानु मन लाग्छ चिनी हाल्ने, अनि चिया बनाउने। सजिलो छ। हाम्रो जस्तो एकदम उमालेर त्यो पकाएर चलन छैन।
पकाएर खाने चलन।
अझ यो मसला टी भन्छ नि, अहिले त नेपालमा पनि प्रचलित छ। मैले अघि भने प्राय भारतमा मसला टी भन्ने हुन्छ होइन, अनि यो मसला टी बनाउँदाखेरि त अलि समय लाग्छ, नभए चियाको एकदम अम्मली हुन् बेलायतीहरू।
बेलायतीहरू पनि।
हजुर
अब हामीले यो चियाको त कुराकानी गऱ्यौँ होइन, धेरै समयदेखि पत्रकारिता क्षेत्रमा हुनुहुन्छ, लगभग 20 वर्ष बढी भइसक्यो यो क्षेत्रमा आबद्ध भएर काम गर्नुभएको।
हजुर हजुर हजुर
सुरुवातमा नेपालको यो पत्रकारितामा यहाँलाई जुन समयमा यहाँले पत्रकारिता क्षेत्रमा पाइला टेक्नुभयो त्यो समयमा नेपालको पत्रकारिता कस्तो थियो?
हजुर। यो पनि एउटा घटना अथवा दुर्घटनाबाटै मैले पत्रकारिता सुरु गरेको। म खासमा साइन्स ब्याकग्राउन्डको मान्छे, म साइन्स पढिरहेको थिएँ। त्यति बेला हात्तीसार क्याम्पसमा, केन्द्रीय विज्ञान तथा प्रविधि क्याम्पस हात्तीसार धरान, यो देशको एउटा मात्रै त्यो यो फुड सम्बन्धी खाद्य प्रविधि सम्बन्धी क्याम्पस हो। तर म त्यति बेला आइएससी इन्टरमिडिएट साइन्स पढिरहेको थिएँ। त्यति बेला एउटा घटना घट्यो त्यहाँ, र त्यो घटनाले चाहिँ मलाई अलिकति पत्रकारितामा प्रेरित गर्यो। त्योभन्दा अगाडि पनि हुन त पूर्वको पूर्वाञ्चल टाइम्स लगायत अन्य पत्रिकाहरूमा म अलिअलि कलम चलाउँथेँ, लेख्थेँ नि। तर मेरो सुरुवात चाहिँ घटना र विचार साप्ताहिक, मैले मेरो गुरुहरूलाई सम्झिनुपर्ने हुन्छ। देवप्रकाश त्रिपाठी जो सम्पादक हुनुहुन्थ्यो उहाँले मलाई प्रेरणा दिनुभयो। पछि म काठमाडौँ आएँ अनि सुरुचि साप्ताहिक लगायत त्यसपछि रेडियो नेपाल, अलिअलि टेलिभिजनको पनि उ गरेर अनि अहिले बेलायतमा पनि म कन्टिन्यू गर्दैछु। britishkhabar.com भन्ने त्यो चलाउँछु, म त्यसको प्रधान सम्पादक प्रकाशक हुँ। हजुर।
अब यो पत्रकारिताको यहाँले प्रेरणाको स्रोत मान्नुपर्दा कसलाई मान्नुहुन्छ?
धेरैजना हुनुहुन्छ होइन, अब मैले नाम छुटाएँ भने सायद मबाट अलिकति अन्याय होला, तर सबभन्दा पहिला म जो बितेर जानुभयो गुरु, उहाँबाट सुरु गर्छु होइन। गुरु ब्रह्मा, गुरु विष्णु, गुरुदेवो महेश्वर भन्छ होइन। त्यही भएर हाम्रो शिव अधिकारी जुन चाहिँ पहिला सुरुचि साप्ताहिकमा हुनुहुन्थ्यो, पछि देशान्तरमा उहाँसँग मैले काम गर्ने मौका पाएँ। उहाँलाई म एकदम हार्दिक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँ एकजना गुरु देवप्रकाश त्रिपाठी दाईको मैले नाम लिइहालेँ। त्यसपछि केदार खड्का, जसले चाहिँ मलाई प्रो पब्लिक असल शासन मार्फत रेडियो टेलिभिजनमा उहाँले मलाई ब्रेक दिनुभयो र पछि मैले उहाँकै प्रेरणाले गर्दा, उहाँकै उसले गर्दाखेरि म रेडियो नेदरल्यान्ड्स ट्रेनिङ सेन्टरमा मैले ट्रेनिङ लिन पाएँ। अनि म पछि अध्ययनकै लागि, पत्रकारिता अध्ययनको लागि बेलायत गएँ। उहाँहरू गुरु र मेरो स्वयं बुवा पनि होइन, उहाँ चाहिँ पहिला हेड सर अनि मुक्तिनाथ निरौला उहाँको नाम हो, पूर्वको प्रचलित हेड सर, त्यहाँको सदरमुकामको। बुवाले पनि मलाई यस्तो वक्तृत्व कला लेख्ने ओर्ने कुरामा उ गर्नुहुन्थ्यो। त्यो परिवार नै भन्छ नि मानिसको पहिला शिक्षक हो भनेर धेरैजना हुनुहुन्छ यसमा चाहिँ प्रेरणा दिने। तपाईँकै प्राइम टेलिभिजनको अध्यक्ष तथा ऊ ऋषि धमला, उहाँसँग पनि मैले काम गर्ने मौका पाएको थिएँ। हामी सँगै घटना र विचार साप्ताहिकमा उ गर्थ्यौँ। उहाँले इन्टरभ्यूहरू कहिलेकाहीँ मलाई लिन सँगै लानुहुन्थ्यो। एकदम त्यो सुअवसर थियो कि हामीले कृष्णप्रसाद भट्टराईको इन्टरभ्यू सँगै गरेका थियौँ। गिरिजा बाबुको त धेरै पटक उहाँले लानुहुन्थ्यो। धेरै हुनुहुन्छ यस्तो पत्रकारितामा मलाई प्रेरणा स्रोत।
त्यति बेलाको समयको पत्रकारिता र अहिले यहाँले तुलना गर्दाखेरि फरक के पाइन्छ?
धेरै फरक छ। त्यति बेलाको मलाई लाग्छ स्रोत साधनहरू, त्यति बेला सानो रेकर्डरमा, अस्ति पनि पत्रकार साथीहरूसँग हाम्रो कुरा भएको थियो, त्यति बेला सानो रेकर्डिङ गर्ने सानो खालको त्यो हुन्थ्यो। अहिले अब मोबाइलमै रेकर्ड गर्न सकिन्छ, अनि यत्रा टेलिभिजनका उपकरणहरू छन्, रेडियोका उपकरणहरू छन्। यो टेक्नोलोजी प्राविधिक रूपमा चाहिँ एकदमै उन्नत भएको छ।
फड्को मारेको छ अहिले।
हजुर, उन्नत भएको छ। अनि पहिला चाहिँ घरमै जानु पर्थ्यो इन्टरभ्यू लिन, अहिले अब यो भनौँ जुममा अथवा स्काइपमा एउटै कोठामा बसेर देश विदेश जहाँ पनि इन्टरभ्यू लिन सकिन्छ।
अह
त्यही भएर प्राविधिक रूपमा चाहिँ धेरै उन्नति भएको छ, सङ्ख्यात्मक रूपमा पनि धेरै उन्नति भएको छ, गुणात्मक रूपमा पनि म धेरै उन्नति भएको चाहन्छु। म अलि सकारात्मक सोचको मान्छे भएको हुनाले धेरै उन्नति भएको मैले चाहिँ ठानेको छु।
अह त्यति बेलाको समयबाट हामीले सिक्नुपर्ने कुरा के छोडेर आयौँ जस्तो लाग्छ पत्रकारितामा अहिले?
त्यति बेलाको भनेको एक खालको आत्मीयता, अहिले जुन चिया गफमा तपाईँले चिया खुवाउनु भयो होइन, अहिले चाहिँ अब एकदम हतार हतारको जिन्दगी छ।
अह
हुन त कसैले पनि इन्टरभ्यू लिन जाँदाखेरि चिया त हाम्रो एउटा अतिथि देवो भव भन्छ नेपाली, कसैले पनि खुवाउँछ होइन, तपाईँ घरमा जाउँ अथवा मेरो घरमा तपाईँ आउनुहोस्।
अह अह
त्यति बेला चाहिँ पत्रकारले अन्तर्वार्ता लिने भनिसकेपछि एक खालको त्यो भनौँ न ग्ल्यामर थियो, किनभने मैले त्यो असल शासनको चाहिँ रिपोर्टिङ गर्न म गाउँ गाउँ जिल्ला जिल्ला जान्थेँ। त्यति बेला त्यहाँको प्रमुख जिल्ला अधिकारीहरू अनि त्यसपछि त्यहाँको प्रहरी प्रमुखहरू, त्यहाँका प्रबुद्ध वर्गहरू, उहाँहरूले चाहिँ आउँदाखेरि एकदमै त्यो विशेष व्यक्ति मानिन्थ्यो। जस्तै उदाहरणको लागि म त्यति बेला दैलेख गएँ, त्यसै गरी उता बैतडी हुँदै माथि डडेलधुरासम्म गएँ। म अब पूर्वको मान्छे, यसै पूर्व त म पुगेँ नै। त्यहाँ एक खालको त्यो मान सम्मान भनौँ न
पत्रकारलाई दिने सम्मान फरक खालको थियो।
एकदम धेरै थियो, धेरै थियो। पत्रकार भनिसकेपछि एकदम राम्रो सम्मान दिन्थ्यो उहाँहरूले, हाम्रो विषयमा गर्नुहुन्छ भन्ने। अहिले चाहिँ अब पत्रकारहरू धेरै हुनुभयो। मैले अघि गुणात्मक सङ्ख्यात्मकको त कुरा गरेँ, तर अलिकति विकृति जस्तो पनि भयो, पत्रकारितालाई प्रयोग गरेर अलिकति स्वार्थ उ गर्ने त्यो भयो। त्यति बेला अलिक निस्वार्थ थियो, समाजले पनि एकदम सकारात्मक रूपले बडा मान सम्मान दिने, आदर दिने एक खालको थियो। तर त्यति बेला कतिपय अवस्थामा सूचना अलिक कम दिइन्थ्यो। अहिले चाहिँ अब यो सूचनाको विभिन्न हकहरू, माध्यमहरू, अधिकारहरू आएको छ।
माध्यमहरू पनि बढेका छन् अहिले।
मैले अघि गुरुकै कुरा गर्दा किरण पोखरेल हाम्रो अहिले राष्ट्रपतिको सल्लाहकार हुनुहुन्छ, उहाँले पनि मलाई प्रेरणा दिनुहुन्छ।
अह
थुप्रो छन् मेरो आफ्नै मित्र शिवल लम्साल हाम्रो प्रेस युनियनको अध्यक्ष, ऊ पनि मलाई एउटा साथीको रूपमा हामी धेरै जिल्लाहरूमा सँगै घुम्यौँ, धेरै हुनुहुन्छ त्यस्तो। अहिले त्यही हो, पहिला चाहिँ एकदम बढी मान सम्मान हुन्थ्यो, अहिले चाहिँ अलिकति कमी भएको कि यद्यपि छ यद्यपि छ हो कि भन्ने मेरो आकलन हो।
अह पछिल्लो समय यो पत्रकारिताको विषयमा हामीले कुरा गर्नु पर्दाखेरि चाहिँ धेरै नकारात्मक टिप्पणीहरू पत्रकारहरूमाथि विभिन्न खालका लान्छना लगाउने, विभिन्न खालका प्रतिक्रियाहरू दिने, हामीले सोसल मिडियामा कमेन्टहरूमा हेऱ्यौँ भने पनि धेरै नेगेटिभ कुराहरू मात्रै पत्रकारले भोग्नु परेको लिनु परेको जस्तो देखिन्छ क्या। यो पछाडिको कारण के देख्नुहुन्छ यहाँले?
हजुर
यहाँले पनि त्यो कुराहरूलाई हेरिरहनु भएको छ होला।
छ। अब यसको चाहिँ दुई तिनवटा कारण हुनसक्छ। एउटा चाहिँ कस्तो भने पत्रकारिता भनेको के हो, मेन स्ट्रिम जर्नलिजम होइन। पहिला त अब रेडियो टिभी कम हुँदाखेरि यो छापा पत्रकारिता मात्रै थियो। रेडियो टिभी आइसकेपछि पहिला एफएमको भएपछि त्यसपछि अडियो जर्नलिजम भयो होइन, अनि अहिले अनलाइन जर्नलिजम छन्। अब यो खोल्न सजिलो छ। अनि सबैभन्दा समस्या भनेको युट्युबर भन्छ नि, युट्युबर भनेको पत्रकार हो कि होइन भन्ने ठुलो यो चाहिँ डिस्कसन डिबेटको विषय छ। अनि मलाई लाग्छ युट्युबमा अब जे पाए त्यही प्रसारण गरिदियो, पुरानो भिडियो ल्याइदियो, पुरानो फोटो जोडिदियो होइन। त्यसले गर्दा अलिकति अब समाजले त पत्रकारिता के हो, 5W1H भन्छ नि, यो पत्रकारिताको बेसिक हामीले जुन सिद्धान्त त्यो थाहा नभएको व्यक्तिहरू, त्यसले गर्दाखेरि चाहिँ पत्रकारितामा अलिकति विकृति अनि कतिपय यो ब्ल्याकमेलिङका कुराहरू, स्वार्थका कुराहरू बेला बेलामा त्यस्ता आउँछन्। अनि कतिपय पत्रकारहरूलाई यो हुन त पत्रकार पनि एउटा राजनीतिक सोचको मान्छे हो, त्यसमा पनि गएको हुनाले अलिकति त्यसबाट विकृति आएको हो कि जस्तो लाग्छ मलाई। लाग्छ मैले सबै कुरा कभर गरेँ आदि इत्यादि यस्ता कुराले चाहिँ गर्दाखेरि अलिक विकृति
पछिल्लो समय पत्रकार बन्ने होडबाजी र भाइरल हुने होडबाजीका कारण चाहिँ पत्रकारितालाई अलिकति बदनाम बनाउन खोजिएको जस्तो देखिन्छ।
हो। हजुरले जो भन्नुभयो त्यही नै भाइरल भन्ने शब्द, भाइरल क्या आफू एकदम भाइरल हुने, अझ युट्युबमा कतिले हेरिसकेपछि त्यसबाट पैसा पनि आउने, अनि पत्रकार भइसकेपछि सजिलै एक्सेस पनि पाउने कुनै पनि ठाउँमा।
अह अह
अनि त्यसपछि भनौँ न आफ्नो स्वार्थ सिद्ध गर्नको लागि के अरे हुने, यी सब कारणले गर्दा।
यही कारणले गर्दाखेरि पत्रकारिताको नर्म्सलाई चाहिँ भुलेर त्यो एउटा भाइरल हुने र सोसल मिडियामा चर्चित हुनका लागि मात्रै पत्रकारिता गर्नेहरूले, पत्रकारिता भन्नेहरूले चाहिँ गर्दाखेरि यो बदनाम भएको।
हजुर हो, हजुर हो हो हो, त्यो त्यही नै हो, तपाईँले भन्नुभएकै कुरा हो। अब मैले यसमा थप्नुपर्ने जरुरी छैन, तर पनि के छ भने यसमा जस्तै पत्रकार महासङ्घ अथवा प्रेस युनियन लगायतका यो संस्थाहरूले त्यसमा अलिकति अनुगमन गर्नु पर्छ जस्तो लाग्छ मलाई, यो विकृति हटाउनलाई।
अब पत्रकारहरूले चाहिँ भोग्नु परेका समस्याहरू के देख्नुहुन्छ त यहाँले? अब पछिल्लो समय हामीले विगत केही दिनको घटनालाई मात्रै निहाल्ने हो भने पनि पत्रकारहरू चाहिँ आफ्नो कर्म गर्दा गर्दै मृत्युवरण गर्नुपर्ने सम्मको समस्याहरू हामीले झेलिरहेका छौँ। यस्तो अवस्थालाई समग्र रूपमा निहाल्दाखेरि यहाँले के भन्नुहुन्छ? नेपालका पत्रकारहरू सुरक्षित छन् अथवा पत्रकारिता कस्तो अवस्थामा छ अहिले?
एकदम भर्खरकै कुरा जुन सुरेश रजकको मृत्यु भयो, म उहाँलाई श्रद्धाञ्जली दिन चाहन्छु, उहाँको परिवारलाई समवेदना, गहिरो समवेदना। एकदमै दुःखद, कस्तो भनेदेखि आफ्नै परिवारको आफ्नै साथीभाइको, मेरो त धेरै साथीहरू एबी न्युजमा हुनुहुन्छ, केही समय मैले कोभिडको बेला बेलायतबाट रिपोर्टिङ पनि गरेको थिएँ। बडा दुःखद क्या, पत्रकारको सुरक्षा छैन। त्यो तपाईँले भिडियोहरू हेर्नुभयो भने पनि उहाँ चाहिँ त्यो घरमा बिचरा अन्तिम समयसम्म पनि त्यो जुन जलो हाम्रो यो तिनकुने घरमा क्यामेरा भिरेर त्यसपछि मोबाइलले उहाँले फोटो भिडियोहरू सायद पठाइरहनु भएको छ, अनि ग्रिलमा ताला लागेको छ। मलाई लाग्छ उद्धार गर्न सकिन्थ्यो सुरक्षाकर्मीले, अरूले, उहाँले पनि अलिकति भनौँ न कराएर उ गर्न सकिन्थ्यो। त्यही भएर मैले यसलाई अलिकति पुरानो पनि जोडेँ। जस्तै माओवादी द्वन्द्वकालमा म नेपालमै थिएँ र मैले अघि जुन जिल्लाहरू भने जस्तै दैलेख, त्यस पछाडि गएर उता डडेलधुरा अनि पूर्वमा पनि पाँचथर, त्यसको भ्रमण गरेको थिएँ। त्यति बेला पनि रिस्क थियो। अब मलाई लाग्छ यो 20-25 वर्ष अगाडिको कुरा र अहिले आएर पनि त्यति बेला एक खालको भनौँ न विद्रोही समूह जुन अहिले शान्ति वार्तामा आएर यत्रो सरकार बनाएर मेन स्ट्रिम राजनीतिमा आइसकेको छ, त्यति बेला त्यताबाट डर थियो भने अहिले एक खालको अराजक भनौँ न। अब त्यहाँ भिडियोहरू नै हामीले धेरै हेऱ्यौँ होइन, त्यो बिल्डिङ जलाइयो, त्यो बिल्डिङ जलाएपछि ल कान्तिपुर जलाउने अथवा अन्नपूर्ण पोस्ट जलाउने अथवा अन्य के अरे मिडियाहरू।
हाम्रै साथी भाइहरूमाथि पनि ढुङ्गामुढा भएको छ।
हजुर हजुर, एकजना साथीको त खुट्टै भाँचिएको छ।
अह
मेरा मित्र पत्रकार महासङ्घका महासचिव रामप्रसाद दाहालले भनिरहनु भएको थियो, एकजना अनलाइन कर्मी कि कसको ऊ भएको छ।
अह अह
त्यही भएर मलाई लाग्छ राज्यले चाहिँ सुरक्षा दिनुपर्छ। जसले पत्रकारको त्यो चाहिँ ज्याकेट लगाएर हिँडेको छ अथवा चाहिँ आइडी भिडेर हिँडेको छ, त्यसमा पनि सुरक्षाकर्मीहरूले, गृह प्रशासनले ल पत्रकारलाई चाहिँ तपाईँहरूले सुरक्षा दिनु पर्यो। हामी पनि प्रहरी नै हौँ, एक खालको समाजको प्रहरी होइन, समाजको तेस्रो आँखा भनिन्छ नि त। यो सुरक्षै दिइँदैन भने भोलि तपाईँ हामी किन फिल्डमा खट्ने होइन? हाम्रो परिवारले हिजो पत्रकारितामा जान दिनुभयो, अब किन जान दिनुहुन्छ त होइन? मलाई पनि मेरो बुवा मुवाले भनिरहनु भएको थियो नजानु है त्यहाँनिर ऊ छ भनेर, हामी त ब्रेकिङ न्युज दिने हो। त्यही भएर यसमा प्रहरी प्रशासनले चाहिँ हामीलाई सुरक्षा दिनुपर्छ जस्तो लाग्छ मलाई।
यस्तो अवस्था भइसक्दाखेरि पनि समाजमा हेर्ने हो भने चाहिँ यो त फलानु पार्टीको पत्रकार, यो त झोले हो, यो त विभिन्न खालका यस्ता प्रतिक्रियाहरू आउँछन् होइन। यस्ता घटना घट्दै गर्दाखेरि पनि समाज पत्रकारहरूप्रति किन संवेदनशील बन्न नसकेको होला?
अब यसको चाहिँ दुई तिनवटा पाटा हुन सक्छन् होइन। यो हेर्नुहोस्, मानिस राजनीतिक चेतन प्राणी हो होइन, पत्रकार पनि यही समाजकै अङ्ग हो। अनि राजनीति हाम्रो समाजबाट टाढा छैन, किनभनेदेखि अहिले आन्दोलन के को लागि भइरहेछ भन्दाखेरि अब एउटा व्यवस्था अवस्था चाहिँ चित्त नबुझेर गरेको भन्ने छ।
अह
त्यही भएर राजनीतिमा त सबैजना के अरे मुछिएका छन्। अझ पत्रकारको के अरे कुरा गर्नुहुन्छ भने बेलायतमा पनि विभिन्न विकसित देशमा पनि यो पत्रकार त ट्रेड युनियनको सदस्य हुन्छ, ट्रेड युनियन कुनै पार्टीको नजिक हुन्छ।
अह
हामीले यो जनताहरूको नागरिकको जुन अवस्था परिवर्तन गर्ने नै राजनीतिले हो। त्यही भएर अब झोले भनेर पुरै एउटा पार्टीको लागि नै उ गर्ने होइन। पत्रकार चाहिँ राज्यको चौथो अङ्ग हो भन्छन्, जहिले पनि विपक्ष हुन्छ। पार्टीभित्रैको यदि पार्टीमै पनि अब यो प्रचार विभागहरू छन् होइन, उनीहरूले झकझक्याउनुपर्छ र पार्टीले पनि भन्नुपर्छ।
आस्था राख्ने भए पनि।
म यहाँ तपाईँलाई स्मरण गराउन चाहन्छु महामानव बीपी कोइरालाको। महामानव बीपी कोइरालाले त्यति बेला भन्नुहुन्थ्यो अरे पत्रकारिता गर्दा, हरिहर बिरही दाईहरू, मैले धेरै नाम, उहाँहरूले जो बीपीसँग निकट भएर पत्रकार, उहाँले भन्नुहुन्थ्यो अरे तपाईँहरू हाम्रो राजनीतिक नेताको या सरकारको के के कमी कमजोरी छन् त्यो भनिदिनुहोस्, हाम्रो प्रशंसा त जसले पनि गर्छ भनेर। त्यही भएर झोले चाहिँ हुनु हुँदैन र पत्रकारहरू कसैका झोले हुँदैनन्। यो पत्रकारिता पेसामा लागिसकेपछि जस्तै संसारका उदाहरणहरू पनि छन्, जस्तै बेलायतको पूर्व प्रधानमन्त्री बोरिस जोन्सन प्रधानमन्त्री हुनुभन्दा अगाडि पनि पत्रकार थिए, प्रधानमन्त्री भइसकेर अहिले चाहिँ पूर्व हुँदा पनि पत्रकार छन्, उनी कन्जर्भेटिभ पार्टीका नेता हुन्। त्यसै गरी एलगोर अमेरिकामा, उनी पहिला पनि डेमोक्रेटिक पार्टीका नेता हुन्, पछि उपराष्ट्रपति भए, त्यो छोडेर पत्रकारितामा आए, उनले चाहिँ नोबेल पिस प्राइज जिते, भएन अस्कर प्राइज पनि जिते उनले यो विभिन्न डकुमेन्ट्रीहरू बनाएर। भन्नाले पत्रकार कसैको झोले हुँदैन, यो शब्दै गलत हो। मलाई लाग्छ यो समाजलाई नै यो झोले भन्ने यस्तो कुराहरू चाहिँ हटाउनुपर्छ। पत्रकार त्यो हुँदैन, चेतनशील प्राणी हो पत्रकार। चेतनशील प्राणी भएको हुनाले उसलाई अलिकति पत्रकार जहिले पनि प्रजातन्त्र चाहन्छ, किनभने प्रजातन्त्रमा वाक स्वतन्त्रता हुन्छ, व्यक्ति स्वतन्त्र हुन्छ। त्यही भएर हामी यो प्रजातन्त्र भनौँ अथवा लोकतन्त्र, अहिले के के यहाँ भनिन्छ डेमोक्रेसी, जुनको एउटै इङ्ग्लिस नाम हो, त्यो हुन्छ। त्यस्तो झोले हुँदैन र त्यस्तो गर्नु पनि हुँदैन एउटा पार्टीको मात्रै। त्यसको चाहिँ मैले अघि बीपी कोइराला जुन उदाहरण दिएँ, त्यो कसरी सकारात्मक सोचले।
कुनै पनि पार्टीमा आस्था भए पनि पत्रकारले चाहिँ आफ्नो पत्रकारिताको धर्म निभाउनुपर्छ भन्ने यहाँको बुझाइ।
हजुर, एकदम एकदम। हामी जसरी के अरे मन्दिरमा जान्छौँ नि, मन्दिरमा गइसकेपछि हामी जुत्ता खोलेर जान्छौँ, त्यहाँ पत्रकारितामा आइसकेपछि त्यो राजनीतिक पार्टीको जुत्ता खोलेर त्यहाँभित्र प्रवेश गर्नुपर्छ भन्ने मेरो छोटोमा मेरो यति टिप्पणी हो।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। ज्ञान चियाको साथमा चिया गफमा आज हामी समग्र नेपालको पत्रकारिताको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ सञ्चारकर्मी तथा नेपाल प्रेस युनियन बेलायत शाखाका अध्यक्ष विपिन निरौला हुनुहुन्छ। उहाँसँग हामी समग्र देशको पत्रकारिता र अन्य देशहरूको पत्रकारिता कस्तो छ यी यावत विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। आउनुहोस्, उहाँलाई फेरि पनि स्वागत गरौँ। फेरि पनि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अगाडि हामीले समग्र यो पत्रकारिताको पृष्ठभूमिको बारेमा चर्चा गऱ्यौँ। अब तपाईँले धेरै समयदेखि बेलायतमा बसेर काम गरिरहनु भएको छ। नेपाल रहँदा र बेलायत बसाइको पत्रकारितामा के अन्तर पाउनुभयो यहाँले?
धेरै अन्तर छ, धेरै अन्तर छ। अब यो भनौँ न नेपालको पत्रकारिता र बेलायतको हामीले अहिले जुन गरिरहेछौँ अनलाइन जर्नलिजम, अघि नै मैले भने ब्रिटिस खबर भन्ने एउटा .com भन्ने मैले चलाइरहेको छु, एउटा त्यो तुलना गर्न सकिन्छ।
अह अह अह
अर्को तुलना चाहिँ नेपाली मिडियाहरूको तुलना, जस्तै प्राइम टेलिभिजन, कान्तिपुर टेलिभिजन अथवा एबी न्युज, अरू अरू र अरू मिडिया हाउस र बेलायतको मिडिया हाउस जुन चाहिँ अब बीबीसी भन्ने चाहिँ एउटा पत्रकारिताको सगरमाथा, पत्रकारिता माउन्ट एभरेस्ट भनिन्छ।
अह अह
अब त्यहाँ अरू स्काई भन्नेहरू पनि छन् होइन, थुप्रै छन्। अब न्युज पेपरमा त थुप्रै, मिरर, इन्डिपेन्डेन्ट थुप्रै छन्।
अह
धेरै फरक छ, धेरै फरक छ। पहिला पहिला भनिन्थ्यो 500 वर्ष अगाडि छ भनेर होइन, मेरा पत्रकारिताका गुरुहरूले।
अह
अहिले मलाई थाहा छैन कति वर्ष अगाडि छ होइन, तर अझै पनि हामी सूचनाको हिसाबले जस्तै धेरै कुरामा पहिला ब्रेकिङ न्युजको क्रममा नेपाली पत्रकारिता कतिपय ठाउँमा चुकेको पनि छ।
अह
जस्तै यो रसेन्द्र भट्टराई भन्ने एकजना आफूले आफूलाई धेरै ठुलो चाहिँ धनी भनेर ऊ गरे, यो सोल्टी होटलमा बस्दा त्यति बेला कान्तिपुरबाटै ब्रेकिङ न्युज गएको थियो। पछि भएन एकजना कसले पैसा भेटेर रामवरण यादव डाक्टर साहब चाहिँ राष्ट्रपति हुँदाखेरि एउटा पैसा भेटियो धरानको भन्ने ऊ भएको थियो, त्यो पछि चाहिँ त्यो न्युज गलत थियो भनेर नेपाली पत्रकारिता त्यो भेरिफाई गर्ने चाहिँ अझै पनि मलाई लाग्छ त्यो कमी कमजोर छ।
अह
अघि हामीले रिस्क जर्नलिजम जुन यसमा समस्या छ त्यो त भनिहाल्यौँ, यसमा चाहिँ अझै पनि सोर्स भेरिफाई गर्ने, यो न्युज सत्य हो कि होइन, एकदम ब्रेकिङ गर्ने हिसाबले, अघि हामीले भाइरलको कुरा गऱ्यौँ, ब्रेकिङ न्युज दिने हिसाबले चाहिँ त्यो सत्य तथ्य हो कि होइन भन्ने त्यो चाहिँ गरेको देखिँदैन।
सत्य तथ्यलाई हामी छानबिन गर्दैनौँ,
विदेशको चाहिँ त्यो सत्य तथ्य बीबीसीमा न्युज आइसकेपछि त्यो अकाट्य सत्य हो भन्ने अहिलेसम्म बीबीसीले त्यसरी अपोलोजी गरेको जस्तो लाग्दैन।
गर्नु परेको अवस्था छैन।
बरु कसैको व्यक्तिगत लाइफको विषयमा, व्यक्तिगत जीवनको विषयमा लेखेको चाहिँ अपोलोजी गरेको छ।
अह
उनीहरू धेरै अगाडि छन्, तर पनि अब यहाँ बीबीसी ट्रेन्ड मान्छेहरू आउनुभएको छ, जस्तै मैले छुटाउनु हुँदैन भगीरथ योगी होइन, उहाँ अब नेपाल यताको उ गरिरहनु भएको छ, धेरैजना त्यस्ता व्यक्तिहरू हुनुहुन्छ होइन।
अह
सुमन खरेलले पनि धेरै प्रोग्राम चलाउनु भयो, त्यो गर्दा फरक छ, तर पनि भनौँ न त्यो एउटा गुणात्मक रूपमा नेपाली पत्रकारिता अगाडि बढेको छ। अघि पनि मैले भने सकारात्मक रूपले सोच्नुपर्छ, सिकेर अगाडि बढ्नुपर्छ।
अह अब बेलायतको पत्रकारिता त विश्वकै लागि आदर्श मानिन्छ।
हजुर
त्यहाँ सञ्चारकर्मी र सञ्चार माध्यमको अवस्था कस्तो पाउनु भएको छ यहाँले?
हजुर, अब यसलाई पनि दुई फ्याकमा हेर्नुपर्छ। एउटा चाहिँ जो नेपालीहरू जो ब्रिटिस मिडियामा काम गरिरहनु भएको छ, अघि मैले भगीरथ सरको कुरा गरेँ, उहाँहरू रिटायर्ड हुनुभयो, अहिले पनि नवीन सिंह खड्का हुनुहुन्छ होइन, बिबिसीको उहाँ चाहिँ वातावरण संवाददाता हुनुहुन्छ, उहाँ विभिन्न यो वातावरण सम्बन्धी उसमा जानुहुन्छ।
अह अह
कतिपय अवस्थामा अब त्यो भनौँ न उहाँले एकदम फ्याक्ट कुराहरू मात्रै ल्याउनु भएको हुन्छ। यो नेपालकै विषयमा पनि कसरी सडकमा धुलो नियन्त्रण गर्न सकिन्छ होइन, यहाँ अब पानी फ्याँक्ने चलन छ, काठमाडौँको पनि तपाईँले सडक हेर्नु भने राम्रो छ होइन, पहिलाको तुलनामा त धेरै राम्रो, मैले सकारात्मक भने फुलहरू रोप्ने कोसिस गरिएको छ होइन, अलिकति ग्रिनरी बनाउने कोसिस गरिएको छ, तर पनि धुलोको अझै समस्या छ।
अह अह
त्यो धुलोलाई चाहिँ कसरी कम गर्न सकिन्छ? पानी मात्रै हुन त मेलम्ची पनि आइसकेको छ, पानी मात्रै होइन, त्यसलाई कसरी एउटा मेसिन हुन्छ अरे, त्यो मेसिन कुदाइसकेपछि धुलो ठ्याक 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 त्यो के अरे ऊ गर्ने, उहाँले एउटा डकुमेन्ट्री बनाएर देखाउनु भएको थियो होइन।
अह
अब त्यस्तो चाहिँ एकदम ट्रेन्ड जर्नलिस्टहरू पनि हुनुहुन्छ। अनि हामी पत्रकारहरू जो नेपाली मिडियामा रिपोर्टिङ गर्छौँ अथवा आफ्नै अनलाइन खबरहरू चलाउँछौँ, अब कस्तो भने विज्ञापनको एकदम समस्या छ। नेपालीले नेपाली बिजनेसहरू भए तापनि त्यति विज्ञापन उहाँहरूले दिनुहुन्न होइन, आफ्नो विषयमा लेखिदियोस्, आफ्नो पोजिटिभ मात्रै लेखिदियोस् भनेर, अनि उहाँहरूको अलिकति नेगेटिभ लेखिदियो भने अनि तपाईँले यस्तो लेख्नुभयो कहाँ हुन्छ भन्ने त्यो आलोचनात्मक जर्नलिजम अझै पनि उहाँले
अह अह नेगेटिभ पोजिटिभ भन्दा पनि सत्य तथ्यमा आधारित रहेर लेख्दाखेरि पनि यस्ता आलोचनाहरू सहनुपर्ने अवस्था हुन्छ।
हजुर, त्यसले गर्दाखेरि पत्रकारिताको विज्ञापनमा असर हुन्छ। अब जस्तै त्यहाँ यो मोर्गेज भन्छ, घरहरूको के अरे बिक्री वितरण मतलब बेचबिखन गर्ने, अब त्यस्तो उहाँहरूले दिन सक्नुहुन्छ।
अह अह उहुँ,
उहाँहरूलाई भनौँ न नेपाली 1-2 लाख अथवा उहाँको 1-2 हजार पाउन्ड भने खास केही पनि होइन होइन, तर पनि एकदम समस्या छ।
उहुँ, उहुँ,
जति पनि अनलाइन छन्, केही अनलाइन बन्द भए, केही अनलाइन चाहिँ बडा गाह्रो गरेर चलाइरहेछौँ हामी। 4-5वटा अनलाइन छौँ जुन चाहिँ चलाइरहेछौँ। कतिपय साथीहरूले चाहिँ नियमित अपडेट गरिरहनु भएको छ, हामीले नियमित अपडेट गर्न सकेका छैनौँ।
उहुँ,
नेपालकै साथीहरूबाट केही सहयोग दिएर उहाँहरूलाई पनि भने जति पैसा दिन सकेका छैन, किनभने आफूले नै हामीले कमाएको रकमबाट बाँकी रकम उहाँहरूलाई दिनुपर्नेछ।
उहुँ, उहुँ,
यस्तो छ, अलि अप्ठ्यारो अवस्था छ नेपाली पत्रकारहरू जो चाहिँ पत्रकारितामा निरन्तर हुनुहुन्छ बेलायतमा।
उहुँ। अब बेलायतमा रहेर यहाँले पत्रकारिता गर्दै गर्दा नेपालले बेलायतको पत्रकारिताबाट सिक्नुपर्ने चाहिँ के आवश्यक देख्नुहुन्छ यहाँले?
धेरै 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 आवश्यक छ। त्यो मैले भने समाचारको चाहिँ भेरिफाई गर्ने, सत्य तथ्य त्यसको सोर्सलाई चाहिँ ऊ नहुने।
उहुँ,
जस्तै यहाँ भर्खर पनि एउटा समाचार आयो, एउटा न्युज आयो, हुन त त्यो कति सत्य थियो असत्य थियो, यो खास गरी न्यायालयको सम्बन्धमा, न्यायाधीशहरूको सम्बन्धमा।
अह अह उहुँ,
पछि चाहिँ उहाँहरूले न्युज सोर्स त्यो भनिदिनु भयो होइन।
उहुँ,
अब हो न्यायालयको विषयमा कतिपय टिका टिप्पणी गर्न पाइँदैन, तर न्यायालय पनि हाम्रै समाजको एउटा चाहिँ अङ्ग हो होइन।
उहुँ,
न्यायालयलाई पनि सुधार गर्नुपर्ने के के कुराहरू छन् भन्दाखेरि त्यो आयो भने राम्रै हो। त्यो न्युज सोर्स जुन चाहिँ हामीले एउटा गोप्य राखिन्छ, त्यो गोपनीयता भन्न मिल्दैन। उहाँ चाहिँ त्यसरी पुलिसले पत्रकारलाई पक्रेर तैँले न्युज सोर्स भन् त्यसरी भन्न मिल्दैन।
उहुँ,
कि त पत्रकारले अरू नै केही गर्नु पर्यो। जस्तै जुलियन असान्जको कुरा आइरहेछ होइन, त्यत्रो विकिलिक्सको नेपालका पनि विभिन्न भयो।
अह
अब त्यो पनि एउटा पत्रकारिता भन्दा पनि त्यो चाहिँ सूचना भनौँ न, हाम्रो पनि सूचना र सञ्चारै हो।
उहुँ, उहुँ,
त्यही भएर अब त्यो सूचना आउँदाखेरि कतिपय अवस्थामा राज्यले उ गरे हुन्छ, तर पनि बेलायतमा भएको हुनाले उनी हाउस एरेस्ट भए, जेलमा गए, एम्बेसीले उ गर्यो, त्यही पनि बेलायतले होइन उनलाई चाहिँ के अरे सुरक्षा गर्नुपर्छ भनेर उ छ। यो सरकारले नै, किनभने समाज नै जब सभ्य समाजको निर्माण हुन्छ त्यसपछि पत्रकारिता भनेको चाहिँ एकदम सूचना, हाम्रो तेस्रो आँखा भन्यो नि होइन।
उहुँ, उहुँ, उहुँ,
हामी त अझ हिन्दू उसलाई मान्छौँ, शिवजीको तेस्रो आँखा हुन्छ, पत्रकार तेस्रो आँखा भनेपछि उहाँहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हिसाबले त्यो चाहिँ सिक्न जरुरी छ जस्तो लाग्छ मलाई।
अह अह
न्युज सोर्सको गोपनीयता राख्ने विषय धेरै छन् यस्ता कुराहरू, कतिपय अहिले ठ्याक्कै नआउन सक्छ होइन, तपाईँले प्रश्न धेरै गरे हुनाले होइन।
उहुँ, उहुँ, उहुँ,
त्यही भएर मलाई लाग्छ ती सब कुराहरू चाहिँ सिक्न जरुरी छ जस्तो लाग्छ मलाई।
उहुँ। अहिले बेलायतमा नेपाली पत्रकारहरू कति जति हुनुहुन्छ, कतिको सङ्ख्यामा हुनुहुन्छ सक्रिय रूपमा काम गरिरहनु भएको?
सक्रिय रूपमा यो चाहिँ यस्तो छ, यो चाहिँ अब पत्रकार कति हुनुहुन्छ भन्ने कुरा चाहिँ ठ्याक्कै कि सूचना विभागको हो होइन, कति लिएको छ भन्ने भयो, अथवा कि त त्यहाँ मापन गर्ने पत्रकार महासङ्घ या प्रेस युनियनका कतिजना सदस्य।
अह उहुँ। यहाँ आफै पनि पत्रकार महासङ्घको अध्यक्ष भएर काम गरिसक्नु भएको छ, त्यही भएर पनि त्यहाँ चाहिँ कतिजना चाहिँ सक्रिय रूपमा काम गरिरहनु भएको छ, यसको चाहिँ जानकारी हुनुपर्छ हामीलाई।
हजुर हजुर पक्का छ। मैले अब ठ्याक्कै भन्दाखेरि औँलामा गर्न सकिने भन्छु म होइन।
अह अह
त्यहाँ विभिन्न कार्यक्रममा हामी जतिजना भेटिन्छौँ औँलामा गर्न सकिने। पत्रकार महासङ्घ युकेको अलिकति विवादै छ, त्यसमा चाहिँ सदस्य करिब 40-50 जना भयो।
अह
अब साथीहरू जो चाहिँ अब पत्रकारिता गरिरहनु भएको छ उहाँहरू भनौँ न औँलामा गर्न सकिनेछ, तर पत्रकार महासङ्घले कहिले सदस्य नदिने, कहिले सदस्य झुलाइदिने, यस्ता विकृतिहरूले गर्दाखेरि अलिकति पत्रकारहरू चाहिँ यो किन पत्रकारिता गर्ने, आखिरमा त्यसबाट चाहिँ आय हुँदैन, निरुत्साहित भएका छन्।
उहुँ, निरुत्साहित भएको जस्तो।
त्यही औँलामा गर्न सकिने मात्रै म भन्छु। अब सङ्ख्याको हिसाबले सदस्य उ गर्ने मेरो पनि कार्य समिति छ प्रेस युनियनको होइन, अब त्यसमा सर्टेन तपाईँलाई 7, 9, 11 बनाउनु पर्छ, सदस्यहरू हुन्छन्। सङ्ख्याको हिसाबले त एकपटक 100, 150 नै पुगेको थियो, तर सक्रियताको हिसाबले
कार्य समिति गठन गर्नका लागि जुनसुकै क्षेत्रको मान्छेलाई ल्याएर राखिन्छ कि के हो?
हजुर हजुर त्यो एउटा बाध्यता, त्यो त्यही नै एउटा के अरे विकृति हो। यो प्रेस युनियन सायद सस्तै खुल्ने थिएन होला, तर पत्रकार महासङ्घले जुन त्यहाँ व्यक्तिहरूले एउटा रवैया गर्नुभयो, अघि तपाईँ पार्टीको कुरा गर्नु, धेरै चाहिँ पार्टी बढी त्यहाँ इन्फ्लुएन्स भयो क्या, मान्छे यो ग्ल्यामर भयो, जो पनि मिडिया छैन केही छैन तर पत्रकारितै उ गर्ने भयो। त्यही भएर धेरै सङ्ख्यामा हुनुहुन्न, एकदम औँलामा गर्न सक्ने अवस्था, तपाईँ दुईवटा हातको भन्नुहोस् अथवा एउटा हातको भन्नुहोस् होइन, त्यति चाहिँ सक्रिय हुनुहुन्छ।
अब जस्तो यहाँले पार्टीको कुरा गर्नुभयो, विदेशमा बसेर पनि तपाईँहरू युनियन चौतारी र सेन्टरको नाममा चाहिँ विभाजित हुनुहुन्छ, यसले कस्तो खालको सन्देश दिन्छ? विदेशमा अब धेरै पत्रकार नै छैनन्, त्यसमाथि पनि यो पार्टीगत रूपमा विभाजित भइराख्दाखेरि कस्तो खालको सन्देश जाला?
होइन, यो चाहिँ एउटा बाध्यता पनि हो, मैले अघि नै तपाईँलाई भने, र एउटा रहर पनि हो। किनभने कसरी म यसलाई लिन्छु भने अब आइएफजे को चाहिँ नेपाल प्रेस युनियन पहिलेदेखिको पहिलो सदस्य हो, त्यसपछि मात्रै नेपाल पत्रकार महासङ्घ भएको। अब त्यहाँ आइएफजेसँग लोकल कोअर्डिनेसन गर्न पनि हामीले नेपाल प्रेस युनियनको त्यहाँ शाखा अपरिहार्य ठान्यौँ। हाम्रो केन्द्रीय अध्यक्ष जानुभएको थियो त्यहाँ, बिबिसी लगायत आइएफजेको केन्द्रीय अधिवेशन भएको थियो, जति बेला पत्रकार महासङ्घको सदस्यता रिनु भएको थिएन होइन, अहिले त रिनु भयो भन्ने मैले सुन्थेँ। त्यसको लागि कोअर्डिनेसन गर्न पनि त्यो जरुरी छ। अर्को कुरा अब त्यो मैले अघि सोच विचार भने नि एउटा प्रजातान्त्रिक सोच भएको व्यक्तिहरू नेपालमा पनि नेपाल प्रेस युनियनमा रहेर काम गरेको अथवा विभिन्न मिडियामा रहेर काम गरेको व्यक्तिहरू, उहाँहरूलाई एकीकृत गर्नले, किनभने पत्रकार महासङ्घले चाहिँ त्यो एउटा कोटरीभन्दा बाहिर उहाँहरूले चाहिँ सदस्य दिन चाहनुहुन्न, एक खालले त्यो कब्जा छ। अहिले पनि पत्रकार महासङ्घ युकेको ठेगाना एउटै व्यक्तिको पूर्व अध्यक्षको नाममा छ, खाता पनि पुरानै व्यक्तिको नाममा छ। त्यही भएर उहाँहरूले नयाँ सदस्य, नयाँ नयाँ जो चाहिँ पत्रकारिता गर्न रुचाउनुहुन्छ, न्यू कमर्सहरू होइन, दोस्रो पुस्ताहरू, उहाँहरूलाई आउन दिनुहुन्न। त्यही भएर पनि त्यसको लागि पत्रकार महासङ्घले सकेन भने प्रेस युनियनको पनि जरुरत छ। त्यसको लागि यो के अरे प्रेस युनियनको स्थापना भएको। अरू चौतारी सेन्टर चाहिँ गठन भइसकेको छैन। विगतमा यो नेपाल कम्युनिस्ट पार्टी हुँदाखेरि एउटा के सङ्गठन थियो, युरोपभरिकै सङ्गठन, तर त्यो नेपाल कम्युनिस्ट पार्टीको विघटनसँगै त्यो भयो। यो हुन्छ, यो चाहिँ चेतनशील ऊ भइसकेपछि पत्रकार पनि एउटा समाजको अङ्ग हो, राजनीतिक चेतना हुन्छ, उहाँ पनि छ। आइएफजे अथवा यो NUJ national union of journalist labour पार्टीसँग निकट अथवा कन्जर्भेटिभ पार्टीसँग निकट भने यो ट्रेड युनियन हो, किनभने हामीले त आफ्नो अधिकार हक हितको लागि के अरे कुरा गर्नुपर्ने हुन्छ। त्यही भएर यो जरुरी छ, यो बाध्यता पनि हो।
यावत कारणहरूले गर्दाखेरि नै यो प्रेस पत्रकार महासङ्घ बेलायत यो शाखामा चाहिँ अलिकति विवाद र विवादमा रुमल्लिएको हो यो शाखा।
हजुर हो। यसमा अब यो त्यही भने मैले सदस्यताको कुराहरू जो चाहिँ सक्रिय सदस्य हुनुहुन्छ होइन, मै अब पूर्व अध्यक्ष त्यहाँको चाहिँ अध्यक्षसँग सहमति गरेर हामी एकीकृत भइयो। त्यसपछि मेरो सिफारिसमा 5-7 जना सदस्यहरूलाई चाहिँ उहाँहरूले दिने भनेको थियो। म त एउटा जिम्मेवार व्यक्ति हुँ, पत्रकारिता पढेको व्यक्ति हुँ होइन, र प्रेस युनियनको एउटा जिम्मेवार व्यक्ति। अनि मैले रिकमेन्ड गरेँ 5-7 जनालाई। मैले त्यसमा तपाईँले भने जस्तो चौतारी सेन्टर सबैको साथीहरूलाई, मैले प्रेस युनियनको मात्रै साथीहरूलाई भन्न, यहाँ गोर्खापत्रमा काम गरिसक्नु भएको, देशान्तरमा काम गरिसक्नु भएको, अनलाइन खबरमा काम गरिसक्नु भएको एकदम राम्रो राम्रो यङ साथीहरू, त्यसपछि भनौँ न अनुभवी साथीहरूलाई सिफारिस गर्दा पनि उहाँहरूले सदस्यता दिनु भएन। फर्म भरेर पैसा तिरेर हामीले त्यहाँ गर्दा नि उहाँहरूको चाहिँ दिनु भएन, किनभने त्यो एक खालको उहाँहरू त्यो नेतृत्व आफूले मात्रै आफ्नो पन्जाबाट उम्किन्छ कि भन्ने मात्रै उ गर्नुहुन्छ। अहिले यहाँ पत्रकार महासङ्घ केन्द्रसँग पनि मेरो यो भइरहेछ। हाम्रो अहिले कार्यवाहक अध्यक्ष हुनुहुन्छ दीपक आचार्यजी, हाम्रो अध्यक्ष अब निर्मला शर्माजी, सबै मेरो साथी हुनुहुन्छ, अब महासचिव रामप्रसाद दाहालजी, सबैजना छ। उहाँहरूसँग एकचोटि मेरो मिटिङ भइसकेको छ। यही यो पत्रकारहरूलाई कसरी उत्साहित गराउने, कसरी विदेशमा पनि राम्रो गराउने, कसरी ज्ञान गुणका कुरा उहाँ र यहाँ गर्ने, कसरी एउटा चाहिँ भनौँ न नेपालको पत्रकारितालाई जोडिराख्ने, यस्तो जुन यो हाम्रो अहिले एक खालको मन्थन भयो नि, यस्तै मन्थन गर्न चाहिँ यसलाई अलिकति राम्रो रूपमा लगाउँ भनेर पनि छलफल भइरहेछ।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी।
विश्रामपछि स्वागत छ चिया गफमा। चिया गफमा आज हामी कुराकानी गरिरहेका छौँ नेपाल प्रेस युनियन बेलायत शाखाका अध्यक्ष विपिन निरौलासँग समग्र पत्रकारिता क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यहाँ बेलायत बसेको धेरै समय भइसकेको छ। बेलायत यहाँ के कारणले जानुभयो? विद्यार्थी भएरै यहाँ बेलायत प्रस्थान गर्नुभएको थियो अध्ययनकै क्रममा।
हजुर,
त्यति बेलाको अवस्था कस्तो थियो बेलायत प्रवेश गर्दाखेरिको? अह
विद्यार्थीको अवस्था भन्नु। हजुर, म विद्यार्थी भएरै गएको, पत्रकारिता पढ्नैको लागि गएको कि म त्योभन्दा अगाडि यो प्रोपब्लिकमा केदार खड्कासँग काम गर्दा गर्दै रेडियो नेदरल्यान्ड ट्रेनिङ सेन्टरमा म ट्रेनिङ लिन गएको थिएँ। अनि म उतै लुकेर बसेँ होइन, फर्किएँ।
अह
त्यसपछि फर्केँ, मेरो एकजना आफन्त हुनुहुन्थ्यो त्यहाँ, बेलायत गएँ म।
उहुँ,
अनि बेलायत गएर हेरेँ, त्यहाँ एकदम मन पऱ्यो, धेरै युनिभर्सिटीहरू पनि भिजिट गरेँ। अनि फर्केँ, आएँ, फेरि पनि गएँ, फेरि आएँ। अनि पछिल्लो पटक चाहिँ विद्यार्थीको रूपमा स्टुडेन्ट भिसामा गएको। त्यति बेला एक खालको सजिलो पनि थियो, एक खालको गाह्रो पनि थियो।
उहुँ,
सजिलो यस अर्थमा थियो कि जेन्युन डकुमेन्ट्स तपाईँले हालिसकेपछि भिसा दिन्थ्यो।
उहुँ,
गाह्रो यस अर्थमा थियो कि हामीलाई बताइदिने मान्छेहरू त्यति हुन्न थियो। हुन त मेरो आफन्त थियो, काम कसरी खोज्ने होइन, पढेर काम को ब्यालेन्स कसरी गर्ने भन्ने चाहिँ त्यो त्यति बेला अप्ठ्यारो थियो।
उहुँ,
अहिले चाहिँ अनि बिचमा त धेरैजना यो विद्यार्थीको रूपमा चाहिँ जानुभयो होइन। त्यति बेला हाम्रै पालामा यो इन्टरनेसनल ग्रेजुएट स्किम भन्ने IGS भन्ने थियो।
उहुँ,
त्यसपछि त्यसलाई पोस्ट स्टडी वर्क भन्ने पढिसकेपछि ब्याचलर्स या मास्टर्स पढिसकेपछि एक वर्षको पहिला वर्क पर्मिट दिन्थ्यो, अनि त्यसपछि 2 वर्ष भयो। अहिले पनि त्यो जारी नै छ। तर अहिले अब ब्याचलर्सलाई चाहिँ त्यो दिने मात्रै यो हटाइ पनि सकेको छ क्यारे, इमिग्रेसनहरू चेन्ज भइरहेछ।
उहुँ, अह,
धेरै सङ्ख्यामा विद्यार्थी गएको हुनाले खास गरी विद्यार्थीहरूलाई काम खोज्नलाई, काम र यो पढाइ गर्नलाई एकदमै गाह्रो अवस्था छ। अनि यो कन्सल्टेन्सीहरूले फेरि त्यो सपना देखाइदिन्छ, ए बेलायत गइसकेपछि लाग्छ कि पाउन्ड भन्छ नि, पाउन्ड स्टर्लिङ त्यहाँको यो चाहिँ मनी प्लान्टमै फल्छ, त्यो चाहिँ ट्याक्क टिपेर हुन्छ भन्ने एक खालको त्यो के देखाइन्छ।
उहुँ, अह, अह,
अनि कलेजहरूले पनि लन्डन ब्रिजको फोटो होइन, टावर ब्रिज भन्छ त्यसको फोटो एकदम राम्रो राम्रो, त्यो बिग बेनको होइन, त्यहाँको ऊहरूको लन्डन आईको राम्रो राम्रो के एकदम सफा सुन्दर।
अह, अह, उहुँ, उहुँ। बाहिर जे देखाइन्छ विद्यार्थीहरूले भोग्नुपर्ने समस्या छुट्टै छ त्यहाँभित्र।
हजुर, छुट्टै छ, एकदम विकराल समस्या छ विद्यार्थीको।
उहुँ,
बिचराहरू कतिपय खान पाएको छैनन् भन्दा त अन्यथा हुन्छ, किनभने फुड ब्याङ्कहरू हुन्छ, तर थाहा नपाएर यो कन्सल्टेन्सीले राम्ररी नभनिदिएर होइन छन्, कतिपय मेन्टल्ली इल पनि भएका छन् होइन।
उहुँ, उहुँ, अह,
यहाँ म जोडिहाल्छु, मैले यो भन्ने गरेको छु, कन्सल्टेन्सीहरूले आमा बुवाहरूले पनि के भन्नु पर्यो भने यदि पैसा प्रशस्त छ भनेदेखि त +2 पछि नै पठाइदिए भयो, होइन भने चाहिँ कमसेकम ब्याचलर्स गरेर गयो भने मास्टर्स 1 वर्षको हुन्छ उहाँ होइन, 2 वर्षको पनि 1 वर्षको पनि, त्यसपछि 2 वर्षको वर्क पर्मिट दिन्छ।
अह, अह, उहुँ, उहुँ,
अनि त्यसपछि चाहिँ उहाँहरूले त्यो 2 वर्ष कमाउन पाउनुहुन्छ होइन।
उहुँ,
अनि त्यसमा पनि सब्जेक्ट सेलेक्सन गर्दा पनि तपाईँलाई अलिकति टेक्निकल, अब मेडिकल त संसारभरि बिकिहाल्ने भयो, मेडिकल इन्जिनियरिङ होइन, अनि अलिकति जस्तै नर्सिङ पनि संसारभरि भयो।
उहुँ, उहुँ, उहुँ,
अब कतिले नथाहा पाउनु भएको हुन त यहाँ नेपालमा छ, जस्तै थेरापी सब्जेक्टहरू, अक्युपेसनल थेरापिस्ट भन्ने हुन्छ, फिजियोथेरापिस्ट भन्ने हुन्छ, स्पिच एन्ड ल्याङ्ग्वेज थेरापिस्ट भन्ने हुन्छ, यी सब हजुर टेक्निकल सब्जेक्ट यिनीहरूमा चाहिँ पढ्न गयो भने चाहिँ एकदम सजिलो हुन्छ त्यहाँ।
उहुँ, उहुँ। टेक्निकल सब्जेक्टहरूमा चाहिँ ध्यान दियो भने चाहिँ सहज हुन्छ। उहुँ।
हजुर
अहिलेको समयमा चाहिँ अब पछिल्लो समय हामीले समाचारहरूमा पनि देखिराखेका छौँ, वर्क पर्मिट मिलाइदिन्छ अथवा विभिन्न बहानामा चाहिँ विभिन्न व्यक्तिहरूले अथवा विभिन्न समूहहरूले चाहिँ विद्यार्थीहरूलाई ठगेको अथवा यी यावत सपनाहरू देखाएर, यहाँले भन्नुभयो अगाडि विद्यार्थीलाई विभिन्न खालका सपना र सहजता देखाएर चाहिँ विद्यार्थीहरूलाई ठगेको भन्ने कुराहरू पनि आउँछ। यसलाई के भन्नुहुन्छ यहाँ?
होइन, यो एकदम विकराल हाम्रै तिनै वर्ष धेरै वर्ष बसिरहेको दाईहरू, सिनियर दाईहरूको पनि आफन्त यहाँ नेपालमा भएको उनीहरूकोसँग पनि पैसा लिएको रहेछ होइन।
उहुँ, उहुँ,
अब यो विभिन्न टिभी च्यानलहरूमा यसको रिपोर्ट नै आयो, यो न्युज 24 लगायत सिधा कुरा लगायत।
उहुँ,
अब यसमा चाहिँ के छ भने एक त कन्सल्टेन्सीहरूले ठगिरहेछन् होइन।
उहुँ,
अब यो दलाल के के भन्छ नि यो होइन, हामीले पनि यस्ता शब्द प्रयोग नगर्दा त राम्रो।
उहुँ,
उनीहरूले सही इन्फर्मेसन दिएको हुँदैन। जस्तै उनीहरूको काम के हो, यहाँबाट विद्यार्थीलाई त्यहाँ पठाउने अनि तिमी पढिसकेपछि यस्तो हुन्छ, तिमी फर्केर आउने, नेपालमै काम गर्ने, यस्तो खालको के भन्नु पर्यो होइन।
उहुँ, उहुँ,
उहाँ अब कोठा पनि खोजिदिन्छु, अकोमोडेसन पनि के अरे तिम्रो हुन्छ, काम पनि हुन्छ, वर्क पर्मिट पनि हुन्छ सारा भनेर चाहिँ नि यहाँ गलत सूचना दिएको हुन्छ क्या उनीहरूले पैसा कमाउने उसमा।
उहुँ।
अनि प्रलोभन, अनि कतिपय कन्सल्टेन्सीको ऊहरू मान्छे पढाउन पठाएको छ ब्याचलर्स या मास्टर्स, आफू चाहिँ अन्डर एसएलसी, एसएलसी फेल हुन्छ।
प्रलोभनमा पारेर चाहिँ उहुँ, उहुँ,
एसएलसी फेल भएको मान्छेले त्यहाँको शिक्षाको विषयमा के उ गर्छ भनौँ न, त्यो छ।
अह,
अनि यो वर्क पर्मिटको चाहिँ के छ भने जस्तै ब्याचलर 3 वर्ष 4 वर्ष पढाइ हुन्छ, मास्टर चाहिँ 1 वर्ष या 2 वर्षको।
अह, उहुँ,
त्यो 4 वर्ष पढ्दाखेरि तपाईँलाई मिनिमम भनौँ न 10 लाखकै हिसाबले पनि 30 लाख 40 लाख खर्च हुन्छ होइन।
उहुँ, उहुँ,
त्योभन्दा बरु वर्क पर्मिटमा गयो भने जस्तै अहिले अब रेस्टुरेन्टमा होइन, खास गरी रेस्टुरेन्टकै उसमा छ, केयरलाई पनि अलिकति, केयर इन्डस्ट्रीलाई पनि अलिकति कम राखेको छ होइन।
उहुँ,
ब्याचलर्स पढ्नेले त्यो बरु 40 लाखमा 20 लाख 30 लाख तिर्यो भने त पढ्नु पनि नपर्ने, पैसा पनि आउने, अनि 4 वर्षपछि त्यो भिसा पनि हुने, अनि बिस्तारै त्यहाँको स्थायी यो पर्मानेन्ट रेसिडेन्ट त्यो पनि पार्ने भनेपछि त्यो प्रलोभनमा परेर उनीहरूले अनि पैसा दिन्छन् होइन, किनभने त्यहाँ विकराल समस्या छन् नि त।
स्थायित्व पाउनलाई सहज हुन्छ।
त्यो समस्याले गर्दा त्यस्तो विकराल समस्याले सबैलाई होइन, जसको परिवार उहाँ हुनुहुन्छ, जो डिपेन्डेन्टमा गएका छन्, श्रीमान श्रीमती गएका छन्, एउटाले कमाउने एउटाले पढ्ने, त्यस्तोलाई समस्या छैन। फेरि जो एकल मान्छे गएको छ, जसको उहाँ आफन्त छैन, जो ब्याचलर्स पढ्न गएको छ, यहाँ ऋण गरेर गएको छ, त्यस्तो व्यक्तिहरूलाई समस्या पर्ने। अनि उनीहरूले चाहिँ वर्क पर्मिट लिने उसमा चाहिँ दलालहरूलाई भनौँ न, दलालै भनौँ होइन, त्यहाँको एजेन्टहरूलाई होइन, उनीहरूले पैसा दिन्छन्।
यो स्टुडेन्ट भिसाबाट वर्किङ भिसामा ट्रान्सफर गर्दाखेरि चाहिँ विभिन्न समस्या आउने हो।
हजुर, त्यो एउटा। अनि अर्को चाहिँ नेपालमा बसिरहेकोलाई डाइरेक्ट बेलायत लाने भनेर त्यो पनि यहाँ विभिन्न अब यो हेटौँडा चितवन कता कता के अरे उठाइएको छ भन्ने छ होइन।
अह अह का व्यक्तिहरूले चाहिँ अह
उनीहरूसँग सिधा पैसा लिने, यहाँ लिने अनि उहाँ पनि पठाउने, तर के भने एकदमै फेक भएको सुन्ने छु। अब होम अफिसको व्यक्ति हुँ भनेर फोन गर्ने अरे, होम अफिस भने त्यहाँको इमिग्रेसनको भिसा दिने अफिसर भनेर फोन गर्ने, त्यस्तो गर्ने।
अह
त्यो भएर चाहिँ धेरै पैसाहरू मान्छेहरूले चाहिँ बुझ्दै नबुझी कमसेकम त्यो होम अफिसको हो कि होइन त्यो वेबसाइटमा गएर हेर्न सकिन्छ, त्यहाँ फोन नम्बरहरू हुन्छन्, फोन गरेर सोध्न सकिन्छ होइन। त्यो कारणले गर्दाखेरि धेरै नेपालीले नै नेपालीहरूलाई ठगिरहेछन्। यो चाहिँ बडा दुःखद छ मनिषाजी।
पछिल्लो समय जसरी विद्यार्थीहरूले अथवा जोसुकै व्यक्ति पनि कुनै पनि देश जान चाहन्छ, उनीहरूले चाहिँ लाखौँ खर्च गरेको देखिन्छ।
हजुर,
त्यो लाखौँ खर्च गरेर विदेश गएर काम गर्दाखेरि सहजता प्राप्त गर्न सकिन्छ? जसरी मरिमेटेर विदेश जानका लागि मान्छेहरूले खर्च गरिराखेका छन् नबुझिकन, अझ त्यो पैसा चाहिँ डुब्छ अथवा म भोलि विदेश जान पाउँछु पाउँदिनँ भन्ने कुराको यकिन नहुँदा नहुँदै पनि त्यसरी पैसा डुबाइराखेका छन्। हामीले त्यो समाचारहरूमै देखेका छौँ, कति व्यक्तिहरू गएर चाहिँ मेरो यति लाख 50-60 लाखसम्म पनि डुबेको छ, खाइयो भनेर कुराहरू सुनिन्छ। बेलायत त्यसरी जानुपर्ने देश हो? बेलायत जानै पर्छ अथवा बेलायत चाहिँ त्यो सपनाको देश, त्यहाँ जानै पर्छ, त्यो गएन भने चाहिँ मेरो लाइफ ड्यामेज हुन्छ अथवा बन्दैन भन्ने खालको कुराहरू पनि उहाँहरूले प्रतिक्रिया दिनुभएको थियो कि बेलायत गयो भने चाहिँ मेरो सपना पुरा हुन्छ अथवा बेलायत नै मेरो सपनाको देश हो भन्ने खालको कुराहरू पनि गर्नुभएको थियो। कतिजना त्यो जुन आफ्नो पैसा फसेर बस्नु भएको थियो उहाँहरूले भन्नुभएको थियो। उहाँहरूको कुरा सुन्दाखेरि बेलायत गयो भने चाहिँ सबै कुराहरू पुरा हुन्छ भन्ने हो र?
होइन, एकदम यो चाहिँ गलत कुरा हो। हो, बेलायत सपनाको नगरी हो। म पनि आजभन्दा 20 वर्ष अगाडि त्यही नै सपना लिएर गएको थिएँ, तर अवस्था त्यस्तो छैन होइन। तपाईँको आफन्त हुनुहुन्छ, तपाईँ चाहिँ जोडी हुनुहुन्छ भनेदेखि तपाईँ जान सक्नुहुन्छ, तर म 40-50 लाख रुपियाँ खर्च गरेर मलाई लाग्छ 2-4 लाख त्यो इमिग्रेसनको फी होइन, 2-4 लाख बढीमा 5-7 लाख 10 लाखसम्म लाग्छ होला होइन, त्यहाँभन्दा बढी पैसा लाग्छ जस्तो लाग्दैन। 40-50 हजुर, वर्किङ भिसामा जाँदा त्यहाँभन्दा बढी पक्कै पनि पैसा लाग्दैन, किनभने उनीहरूले लिने भनेको त्यो भिसाको चार्ज अनि त्यो हेल्थ चार्ज भन्छ, IS के चार्ज भन्छ होइन, त्यति मात्रै हो।
वर्किङ भिसामा जाँदाखेरि।
अरू चाहिँ एजेन्टहरूले आफूले खल्तीमा हाल्ने चार्ज हो।
अह
मलाई लाग्दैन त्यो तपाईँलाई 30, 40, 50 लाख तिरेर त्यसरी नजानुहोस्। त्यो पैसामा तपाईँ यहीँ पनि व्यवसाय गर्न सक्नुहुन्छ। अलिकति मेहनत गर्नुभयो भने अहिले त अनलाइनको जमाना छ होइन, बरु केही टेक्निकल सब्जेक्टमा अघि मैले भने नि त्यो टेक्निकल सब्जेक्टमा उ गर्नु, यहाँ पनि त्यो टेक्निकल सब्जेक्टको जरुरी छ, जस्तै स्पिच थेरापिस्ट, यो के अकुपेसनल थेरापिस्ट, फिजियोथेरापिस्ट।
अह
घुम्न जानुहोस्, 2-4 लाखमा घुम्न मजाले जान सकिन्छ। अहिले त यो सिङ्गापुर, ब्याङ्ककहरू यो नयाँ युरोप भनिन्छ होइन, घुम्न जानलाई केही समस्या छैन।
अह
पोर्चुगल आदि इत्यादि देशहरू घुम्न जानुहोस्, एकचोटि हेर्नुहोस्, ट्राई गर्नुहोस्, त्यसपछि तपाईँलाई राम्रो लाग्यो भने जानुहोस्, नभएदेखि त्यत्रो पैसा खर्च गरेर पनि नजानुहोस्। अनि मैले फेरि दोहोऱ्याउन चाहन्छु, विद्यार्थीहरूको हकमा चाहिँ तपाईँका साना आफ्ना छोराछोरी भाइ बहिनीहरूलाई प्लिज +2 पढेर नपठाउनुहोस्, भर्सक ब्याचलर्स पढेर पठाउनु। अब उहीँ आफन्त हुनुहुन्छ, सबै कुराको ग्यारेन्टी छ, स्कोलरसिप पाउनु भएको छ भने त पठाउनुहोस्।
अह
तर वर्क पर्मिटमा चाहिँ 40-50 लाख त्योभन्दा चर्को शुल्कमा, अस्ति मैले एउटा डकुमेन्ट्री हेरेको थिएँ, यो अमेरिका जाने, अब अमेरिकाको त ग्रिन कार्ड भएकै मान्छेहरू त्रसित छन्, त्यति सजिलो छैन।
अह
हो, सपनाको नगरी चाहिँ हो, किनभने अमेरिका अस्ट्रेलियाको तुलनामा हुन त मौसम अलिकति चिसो छ, बिचको देश भन्छन् होइन।
अह
यहाँबाट अब सिधा फ्लाइट भइदिएको भए 8-10 घन्टामै आइन्थ्यो। अब हामीले ट्रान्जिट लिएर आउनुपर्ने हुन्छ खाडी राष्ट्र या भारत मार्फत।
नभएदेखि राम्रो चाहिँ अत्यन्त राम्रो सिस्टम, रुल अफ ल जुन भनिन्छ होइन, पत्रकारिताकै कुरा गरौँ, पत्रकारिताको जननी बिबिसी भएको ठाउँ हो होइन।
अह।
अब विभिन्न भनौँ न कामको लागि पनि त्यहाँ एउटा रेस्पेक्ट छ, मिनिमम वेजेस यति दिने भन्ने छ होइन। अनि तपाईँ काम गर्दै गइसकेपछि पछि चाहिँ त्यहाँ वर्क पर्मिट लिनुभयो भने तपाईँको स्वास्थ्य फ्री छ, अनि उहीँ बच्चा बच्ची जन्मियो भनेदेखि बच्चा बच्चीहरूलाई शिक्षा पनि फ्री छ होइन। त्यो कारणले गर्दा एउटा विकसित राष्ट्रमा सोसल सेक्युरिटी भन्छन् होइन, त्यो सामाजिक सुरक्षा छ। त्यसपछि अर्को सेक्युरिटी जुन चाहिँ यो नर्मल सुरक्षा हुन्छ नि, त्यो सुरक्षा छ। बन्दुक जथाभावी जसले पनि उ गरे हुँदैन, हात हतियार जथाभावी लिएर प्रयोग गर्न पाउँदैन।
प्रयोग गर्न पाउँदैन।
त्यो हिसाबले सफा सुग्घर होइन, वातावरणीय हिसाबले पनि राम्रो छ।
यी यावत कुराहरूले गर्दाखेरि पनि नेपालीहरू चाहिँ मोहित भएको छन्।
यो मोहित भएको छन् होइन,
तर भित्रको समस्या के छ, आफू गएर एडजस्ट गर्न सकिन्छ सकिँदैन भन्ने कुरा नबुझिकन जाँदाखेरि चाहिँ समस्यामा परिन्छ।
एकदम एकदम त्यो समस्या। त्यही भएर त्यति धेरै पैसा खर्च गरेर वर्क पर्मिटमा जानलाई, दलाललाई पैसा दिनलाई म उ गर्दिनँ। तपाईँको आफन्त हुन्छ भने पहिला सोध्नुहोस् आफन्तलाई, मैले पैसा दिन लागेको छु के कसो हो भनेर सबै बुझ्नुहोस्। यहाँ यो रोजगार विभाग छ, विभागमा बुझ्नुहोस्, शिक्षा मन्त्रालयमा बुझ्नुहोस्, युनिभर्सिटी पठाउने भने युनिभर्सिटीमा बुझ्नुहोस्, आफ्ना साथीहरू गइरहेछन् भने काम पाइन्छ कि पाइँदैन भनेर त्यसमा बुझ्नुहोस् होइन। वर्क पर्मिटमा कोही गइरहेछ भने त्यो वर्क पर्मिट सम्बन्धी के छ सबै अनलाइनमा छ। अनलाइनमा गएर बुझ्ने, इमेल पठाउने, फोन गर्ने, फोन पनि त सस्तै हुन्छ यहाँबाट, त्यहाँको लोकल ल्यान्डलाइनमा गर्नुभयो भने यहाँ एकदम सस्तै फोनमा।
समग्र रूपमा भन्दा कुनै पनि देशमा जानुभन्दा अगाडि चाहिँ आफूले चाहिँ बुझेर कम्फर्टेबल फिल गरेपछि मात्रै जानुपर्छ भन्ने यहाँको सुझाव।
हजुर, सत्य तथ्य हो कि होइन, आफू के अरे ठगिन सकिन्छ कि सकिँदैन होइन। किनभने त्यत्रो पैसा खर्च गरेर तपाईँ त्यहाँ जानुभयो, गइसकेपछि सबै त्यो चाहिँ फेक डकुमेन्ट छ भने त्यसले त ठुलो मानसिक तनाव दिन्छ, यता के अरे आर्थिक त तनाव भयो भयो, मानसिक तनाव दिन्छ। राम्रो चाहिँ एकदम राम्रो देश छ होइन, तर
अब यहाँले अगाडिको यो कुरा जोड्दै गर्दाखेरि यो जुन दलाली गर्ने उसमा चाहिँ पत्रकारहरूको नाम पनि मुछिएको थियो, पत्रकारितामा लागेका व्यक्तिहरू पनि यस्तो काण्डमा चाहिँ फँसेका छन् अथवा उनीहरूले पनि यस्तो व्यवहार चाहिँ विद्यार्थीहरूमा गरिराखेका छन् भन्ने कुराहरू पनि आइराखेको थियो। के भन्नुहुन्छ यहाँ पत्रकारिताको यो अध्यक्षता सम्हालेर बसिरहनु भएको छ, पत्रकार गर्ने व्यक्तिहरूकै अध्यक्ष भएर काम गरिरहनु हुँदाखेरि तपाईँले नै यो कुराको चाहिँ जवाफदेही हुनुपर्छ अलिकति, के भन्नुहुन्छ यहाँ?
होइन यस्तो छ, मैले अघि नै हामीले सुरुमै चर्चा गऱ्यौँ पत्रकारहरू विभिन्न स्वार्थले लागेका छन् भनेर होइन। अब यो पत्रकारले त्यस्तो गर्नु हुँदैन, नम्बर एक। गरेको छ भने पनि माफी माग्नुपर्छ, अनि आरोप लगाउँदैमा त्यो प्रमाणित हुन्छ भन्ने पनि होइन होइन। त्यसको कि त अदालतले अथवा प्रहरीले त्यसको चाहिँ उजुरी गर्नु पर्यो, त्यो सम्बन्धी के अरे तपाईँलाई निर्णय गर्नु पर्यो। त्यही भएर पत्रकारले त यस्तो गर्नु नै हुँदैन। तर कहिलेकाहीँ त्यतिकै पनि आरोप लाग्छ। जस्तै म यहाँ प्रोपब्लिक असल शासनमा गर्दाखेरि एउटा हेल्पलाइन भन्ने थियो, मैले उहाँ पनि मेरो आफ्नो सामाजिक सञ्जालमा, ब्रिटिस खबरको सामाजिक सञ्जालमा कोही पनि समस्यामा परेका विद्यार्थी हुनुहुन्छ, वर्क पर्मिटमा ठगिएको हुन्छ भने कृपया मलाई फोन गर्नुहोस् 24 आवर्स, किनभने त्यो मानसिक तनावबाट पनि उ गर्न कतिले फोन गर्नुहुन्छ, दाइ मलाई यस्तो पऱ्यो यस्तो भयो भन्दा मसँग कुरा गर्दा मात्रै पनि उहाँहरू रिलिफ हुनुहुन्छ। अनि मैले भन्ने गर्छु, उहाँका यदि नेपाली नै नागरिक जलबाट ठगिएको हुनुहुन्छ भने एम्बेसीमा हामी उजुर गर्न सकिन्छ, होइन ब्रिटिस नागरिकबाट ठगिएको छ भने त्यहाँको लोकल पुलिस, त्यहाँको स्थानीय प्रहरीमा गएर उजुर गर्न सकिन्छ भन्ने छ। त्यही भएर कोही यो ठगेको छ, पत्रकारले नै ठगेको छ भने पनि तपाईँहरूले यदि उहाँ बेलायतको नागरिक हो भने बेलायत प्रहरीमा गएर, यो चाहिँ यदि नेपालको नागरिक हो भने एम्बेसीमा, एम्बेसीले पनि अहिले भर्खरै विज्ञप्ति निकालो, नयाँ राजदूत जानुभएको छ, उहाँ पनि विभिन्न मन्त्रालयमा काम गरिसक्यो, उहाँले विज्ञप्ति निकालेर केही समस्या छ भने हामीहरूलाई भन्नु, नबुझिकन यो उ नगर्नु भनेर त्यो गरिरहेछ।
नेपाली नागरिक हो भने
पत्रकार कोही त्यसरी प्रत्यक्ष संलग्न छैनन्, छन् भने पनि त्यो गलत हो, उहाँहरूले जवाबदेही हुनुपर्छ, यसको जवाब दिनुपर्छ, यो गलत हो, यो यसरी गलत व्यवसाय दलाली गरेर खानु तपाईँको परिवारलाई धर्ममा पनि पर्दैन।
पत्रकारिताको धर्ममा पनि पर्दैन।
यो
अब हामी यो कुराकानी गर्दा गर्दै लगभग अन्तिममा आइसकेका छौँ। पछिल्लो समय चाहिँ नेपालबाट पलायन हुने, जुनसुकै सेक्टरमा काम गर्ने व्यक्तिहरू पनि पलायन हुने सङ्ख्या बढिरहेको छ, पत्रकारहरूको पनि यही अवस्था छ। यो ठुलो सङ्ख्यामा पत्रकारहरू विदेशतिर लाग्नुमा चाहिँ अवसर देख्नुहुन्छ अथवा बाध्यताले हो अथवा नेपालमा बस्न सक्ने अवस्था नभएकै कारण पत्रकारहरू पलायन भइराखेका छन्?
यसमा चाहिँ म दुईटै कुरा भन्छु होइन। यसमा अघि मैले भने रहर र बाध्यता होइन। यो रहर किनभनेदेखि जुन देखाइन्छ फोटोमा अथवा के अरे भिडियोमा, अहिले त सामाजिक सञ्जाल छ होइन, ए टिकटक, अझ टिकटक, त्यसमा त ए एकदम राम्रो लुगा लगाएको, राम्रो के अरे खाएको, राम्रो उ गरेको, सारा के अरे ऊ छ नि। अब यो पत्रकार मात्र होइन सबैलाई के, तर के छ भने सामाजिक जीवनमा जुन यथार्थमा जुन छ त्यो चाहिँ टिकटक अथवा भिडियोमा देखाइएको कुरा त्यो ऊ छैन। त्यसको पछाडि धेरै गाह्रो छन्, एक्लोपन बढी छ। यहाँ तपाईँ हामी सबै एउटा संयुक्त परिवारमा अझै पनि बस्छौँ, नजिकै आफन्त छ, आफ्नो भाषा आफ्नो संस्कृति छ, त्यस पछाडि आफ्नो खानपिन छ होइन। मौसम पनि हेर्नुहोस्, बिहानै उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् भन्ने छ। यहाँ हिमालै देख्न नपाए पनि कमसेकम घाम देख्न पाइन्छ।
अह।
उहाँ 3 महिनादेखि 6 महिना त घामै देख्न पाइँदैन। म त बेलायतको कुरा गर्दा है, म 6 महिना स्वर्ग 6 महिना नर्क भन्छु।
अह।
स्वर्ग यस अर्थमा कि एकदम राम्रो वातावरण हुन्छ, समरमा साह्रै राम्रो क्लिन हुन्छ।
अह।
नर्क यस अर्थमा कि करिब 3 महिना 6 महिना त घामै देख्न पाइँदैन। बिहान बिहान हुन्छ 8-9 बजे एकदम कुहिरो लागिरहेको हुन्छ, 4-5 बजे अँध्यारो भइहाल्छ। अनि समरमा चाहिँ 11-12 बजीसम्म फेरि उज्यालो हुन्छ। त्यही भएर मौसममा पनि त्यो 6 महिना भने त धेरै लामो हो नि, 3 महिनादेखि 6 महिना मान्छे एकदम मानसिक रूपले विक्षिप्त हुन्छ, ऊ हुन्छ। तर अवसरको रूपमा चाहिँ हो, त्यहाँ अब पैसा अलिकति बढी के अरे प्राप्त हुन्छ, समयमा प्राप्त हुन्छ, यहीँ पनि
नेपालमा जति हामीले समय खर्च गरेर काम गर्छौँ त्यो समयको खर्च गरे अनुसार चाहिँ बेलायतमा इन्कम चाहिँ राम्रो हुन्छ, त्यो कारणले अवसर चाहिँ छ भन्ने हो।
राम्रो हुन्छ। हजुर, पत्रकारितामा चाहिँ होइन, किन पत्रकारितामा टफ कम्पिटिसन छ।
अह।
एकजना बिबिसीमा कार्यरत पत्रकार बाहेक, तर त्यो बाहेक अरू कुनै पनि सेक्टरमा काम गर्नुभयो भने मिनिमम तलब हुन्छ, घन्टाको रूपले भनौँ न, अथवा त्यहाँ अब घन्टाको हिसाबले दैनिक ज्यालामा दिने, साप्ताहिक ज्यालामा दिने र महिनावारी ज्यालामा दिने भनौँ न, त्यो हुन्छ।
अह।
त्यो चाहिँ मिनिमम उनीहरूले दिनैपर्छ। यदि दिएन भने सबै ब्याङ्कमा पैसा कहाँ हुन्छ, तपाईँले सम्बन्धित ठाउँमा उजुरी गर्न सक्नुहुन्छ। पैसा चाहिँ धेरै कमाइन्छ, तर यति भन्दा भन्दै पनि जति कमाइन्छ त्यति खर्च पनि हुन्छ, आदि पनि खर्च हुन्छ।
अह।
मलाई लाग्छ त्यही अवसरको खोजीमा अनि त्यसपछि स्वास्थ्य, शिक्षा होइन, भावी पिँढीको लागि राम्रो हुन्छ कि भनेर होइन, हामी पनि त्यसकै लागि सायद गयौँ। म त आफूले भाँसिएको भन्छु होइन, केही साथीहरू 1% 2% साथीहरू फर्किनु भएको छ। तपाईँले यो रिटर्नीहरूको एउटा अर्गनाइजेसन भनेर पनि सुनिरहनु भएछ।
अह।
पत्रकारितामा पनि धेरै साथीहरू फर्किनु, जस्तै सुमन खरेल नै फर्किनु भयो, आउने जाने गर्नुहुन्छ।
फर्किनु भएको छ।
हाम्रो युवराज घिमिरे नै उता धेरै उताबाट, मेरै गुरु केदार खड्का पनि उतै पढेर फर्किनु भएको हो।
अह।
त्यो रहर र बाध्यता दुइटै छ। अवसर गर्दाखेरि अलि हार्ड वर्किङ भन्छ नि, मेहनत गर भने त्यो अनुसारको पैसा पनि प्रतिफल पाइन्छ एकदम निश्चय नै।
प्रतिफल चाहिँ पाइन्छ। हजुर, यो कुराकानी गर्दा गर्दै हाम्रो कार्यक्रमको समय लगभग सकिसकेको छ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा तपाईँ व्यक्तिगत रूपमा अनि हाम्रो मित्र र यो प्राइम टेलिभिजन अध्यक्ष ऋषि धमला, उहाँको त एकदम यो सिधा कुरा यो भन्ने जनता जान्न चाहन्छन्, सरी जनता जान्न चाहन्छ, एकदम प्रचलित छ।
जनता जान्न चाहन्छन्।
प्राइम टेलिभिजन परिवार सबैलाई मलाई उहाँ बेलायतबाट यहाँ आउँदाखेरि जुन यो अमूल्य समय दिएर मलाई चाहिँ आफ्ना कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि म एकदम मेरो तर्फबाट यहाँहरूप्रति धेरै धेरै धन्यवाद, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। मैले यो बोल्ने क्रममा केही कोही गुरुहरूको अथवा केही कुरा मैले छुटाएँ भने मलाई माफ गरिदिनु होला, किनभने मान्छेको जीवनमा धेरैजना त्यस्ता प्रेरणादायी गुरुभन्दा पनि प्रेरणादायी व्यक्तिहरू हुनुहुन्छ र यो जुन समस्याहरू छन् पत्रकारिताको अथवा त्यहाँका अन्य समस्याहरू, त्यो समस्याको विषयमा कतिपय तपाईँहरूलाई मैले व्यक्तिगत भने होइन, यो समग्र रूपमा भनेको हो। कृपया त्यस्तो गलत काम नगरौँ, एकदम स्वच्छ रूपले उ गरौँ। कोही छैन भने यो भगवानको घर देर अन्धेर छ त देर छ तर अन्धेर छैन भनेर भन्छ, यो हिन्दीमा कहावत हो। त्यही भएर कोही छैन भने माथि कसैले हेरिरहेको हुन्छ, त्यही भएर राम्रो काम गरौँ, सत्कर्म गरौँ, सत्कर्म गऱ्यौँ भने सबै राम्रो हुन्छ। मलाई लाग्छ यही भन्न चाहन्छु।
हजुर, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि यहाँको समय र मलाई यो आफ्नो विचार राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद र प्राइम टेलिभिजन परिवारलाई मेरो तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। नमस्कार।
दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गर्यौं नेपाल पत्रकार महासंघ बेलायत शाखाका पूर्व अध्यक्ष, नेपाल प्रेस युनियन बेलायत शाखाका अध्यक्ष, सञ्चारकर्मी विपिन निरौलासँग समग्र देशको पत्रकारिता र हामीले बेलायती पत्रकारितालाई दाज्नु पर्दा कस्तो अवस्था छ यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। यो कुराकानी गर्दा गर्दै आजको कार्यक्रमको समय सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते। Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।